सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ मेरो यस युट्युब च्यानलमा। मैले आज प्रहरी जवान, असई र इन्सपेक्टर तीनवटै तहको लागि उपयोगी हुन सक्ने प्रहरी सेवा सम्बन्धीको प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणको जुन प्रहरी नियमावली 2071 को परिच्छेद 9 मा रहेको थियो त्योसँग सम्बन्धित भिडियो ल्याएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत जनाउनुहोला र नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै भिडियो सुरु गर्छु है त। प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू रहेका छन्। यसमा प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण यो चाहिँ हाम्रो प्रहरी नियमावली 2071 को परिच्छेद 9 मा चाहिँ प्रहरीले पालना गर्नुपर्ने आचरणको बारेमा दिइएको छ, जुन नियम 93 देखि 108 सम्म रहेका छन्। जम्मा 18वटा आचरण प्रहरीले पालना गर्नुपर्ने रहेको देखिन्छ नियमावली अनुसार। यसमा चाहिँ हाम्रो रहेको छ दान उपहार लिन नहुने 93 देखि 108 सम्म हो। यो हामीले याद गर्नुपर्ने महत्त्वपूर्ण प्रश्न हो। 2 देखि 3 नम्बरको प्रहरी जवानलाई पनि सोध्छ, सोधिरहेको नै हुन्छ, त्यही भएर महत्त्वपूर्ण प्रश्न रहेको छ। भिडियोलाई स्किप नगरेर हेर्नुहोला र यी हेरेका कुराहरूलाई आफ्नो कपीमा नोट गर्दै लेख्नु पनि होला र याद पनि गर्नुहोला है त। समय थोरै छ, अब एक महिनाभित्रमा नै इक्जाम भइहाल्छ हजुरहरूको, त्यही भएर पढ्नुहोस् मजाले। दान उपहार लिन नहुने एउटा छ, जुन हाम्रो नियम 93 को उपनियम 1 अनुसार दान चन्दा लिन नहुने। दान उपहार लिनमा कस्तो दान नलिने भन्दाखेरिमा सरकारी काममा कुनै पनि प्रकारको असर पर्न सक्ने गरी प्रहरी कर्मचारी र निजको परिवारको सदस्यले समेत नेपाल सरकारको स्वीकृति बिना स्वदेश वा विदेशी कसैबाट पनि कुनै प्रकारको दान, कर्तव्य, कोसेली, उपहार केही पनि हुन्छ, चन्दा माग्न वा सरकारी काममा सम्बन्धित व्यक्तिसँग सापट्टि लिनु हुँदैन एउटा। अनि प्रहरी कर्मचारीले कुनै विदेशी सरकारी वा विदेशी सरकारको कुनै प्रतिनिधित्वबाट कुनै उपहार प्राप्त हुन आएमा निजीले नेपाल सरकारलाई सो कुराको जानकारी समेत गरेर खुलासा बताइदिनु पर्ने हुन्छ। यस्तो यस्तो मलाई उपहार दान भन्ने आएको छ, भोलिको दिनमा यो भ्रष्टाचार हो भनेर भन्न नपाओस् भन्नको लागि पूर्व जानकारी गराइदिने एउटा रह्यो हाम्रो दान र उपहार लिन नहुने एउटा नियम। दोस्रो नियम छ हाम्रो आचरण गर्नुपर्ने है, प्रहरीका आचरण यी पालना गर्नुपर्ने आचरण। दोस्रो नियम छ चन्दा लिन नहुने, आचरणमा चन्दा लिन नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति बिना कुनै पनि कामको नियमित कुनै किसिमको चन्दा माग्न अथवा स्वीकार, यत्तिकै देखिने रहेछ, ल ठिक छ, चन्दा माग्न अथवा कुनै स्वीकार गर्न हुँदैन भने अरू कुनै पनि किसिमको आर्थिक सहायता प्राप्त गर्न समेत भाग लिनु हुँदैन, चन्दा लिन नहुने 94 मा रहेको छ। यो माथि हाम्रो 93 मा चाहिँ दान लिन नहुने, अनि 94 मा चाहिँ हाम्रो चन्दा लिन नहुने भन्ने रहेको छ। अनि 95 मा चाहिँ हाम्रो सम्पत्तिको विवरण पेश गर्नुपर्ने। प्रहरी कर्मचारीले सरकारले तोकेको फारममा आफ्नो सम्पत्तिको विवरण आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र, कति दिनभित्र तोक्ने गर्दछ भने 60 दिनभित्र, यो पनि याद गर्नुपर्ने महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रहरी किताबखानामा, प्रहरी किताबखानाको स्थापना 1938, यो पनि याद, एउटै कुरालाई दुई दुईचोटि सम्झिने गरेर याद गर्ने। नियम 95 बमोजिम। त्यस्तै नियम 96 मा के रहेको थियो आचरण, प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणमा कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। नेपाल सरकारको पूर्व स्वीकृति नलिएर कुनै पनि बैङ्क कम्पनी स्थापना, रजिस्ट्रेसन वा सञ्चालन काममा भाग नलिने, भाग काममा लिन अनि प्रचलित कानुन बमोजिम दर्ता गराउनु पर्ने व्यवसाय व्यवसाय गर्न र अन्यन्त्र कुनै पनि नोकरी स्वीकार गर्न नहुने नियम 96 मा रहेको छ यो। अनि नियम 97 मा के थियो भन्दाखेरिमा हाम्रो सरकारी काममा थाहा पाएका कुराहरूलाई प्रकाश गर्नमा प्रतिबन्ध। सरकारी काममा हामीहरूले सरकारी नेपाल सरकारद्वारा विशेष रूपबाट अख्तियार नपाई आफूले सरकारी कर्तव्यको पालना गर्दा सरकार तथा अथवा गैर सरकारी साधनबाट प्राप्त भएको आफूले लेखेको अथवा सङ्कलन गरेको कागजपत्र, समाचार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनधिकृत वा व्यक्ति समाज माध्यमलाई दिनु हुँदैन। यो प्रतिबन्ध जुनसुकै कारणले प्रहरी सेवामा अलग रहेको व्यक्तिको हकमा लागू हुनेछ भनेर नियम 97 मा यसको व्यवस्था गरिएको छ। रेडियो पत्रिकामा सम्पर्क राख्न नहुने, यो हाम्रो चाहिँ नियम 98 मा आयो, रेडियो पत्रिकामा सम्पर्क राख्न नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको अनुमति प्राप्त नगरी कुनै पत्रिकामा आफ्नो वास्तविक अथवा काल्पनिक नामबाट अथवा बेमानी कुनै लेख प्रकाशित गर्न रेडियोद्वारा प्रसारण गर्नु हुँदैन। प्रहरी सङ्गठनको प्रवक्ताको रूपमा तोकिएको प्रहरी कर्मचारीले सम्बन्धित प्रहरी सङ्गठनको प्रमुख अनुमतिमा कार्यालयको गतिविधि सम्बन्धी जानकारी सूचना प्रवाह गर्न बाधा नपर्ने हिसाबमा गर्नुपर्ने हुन्छ भनेको थियो एउटा। अर्को चाहिँ जुनसुकै कुरा लेखिएको भए तापनि साहित्य, कलात्मक, ऐतिहासिक, वैज्ञानिक, व्यावसायिक विषयको लेख प्रकाशन गर्न वा प्रसारण गर्न सकी, साहित्यिक यस्तो कुनै कलात्मक छ भने त्यो देखाउन पायो, तर प्रहरीले आफ्नो काम कर्तव्यको बारेमा त्यस्तो कुनै लालछना लाउने त्यस्तो कुराहरू चाहिँ भन्न पाएन, विपरीत हुने कुनै पनि प्रकाशन गर्नमा बाधा पर्ने छैन भनेर भनेको छ। कुनै पनि लेखे तापनि प्रचलित कानुन र नेपाल सरकारको नीतिको विपरीत नहुने गरी लेख प्रकाशन र प्रसारण गर्न, नेपाल सरकारको जुन नीति नियमलाई खल्लन नहुने गरेर चाहिँ प्रकाशन गर्न पाउँछ, तर त्यसरी पाउँदैन भन्ने कुराहरू यसरी जानकारी गरिएको छ। भने त्यस्तै हाम्रो 99।
नियमको आचरणमा चाहिँ नेपाल सरकारको आलोचना गर्न नहुने। प्रहरी कर्मचारीले सरकारको नीति विरुद्ध असर पर्ने गरी अथवा नेपाल सरकार र नेपाली जनताको पारस्परिक सम्बन्धमा अथवा कुनै विदेशी राष्ट्रको सम्बन्धमा खलल पर्ने गरी आफ्नो वास्तविक र काल्पनिक नामबाट अथवा बेइमानी प्रकाशित लेख प्रेसरलाई खबर दिने, रेडियो टेलिभिजनद्वारा भाषा प्रसारण प्रसारित गरी सार्वजनिक भाषणको कुनै वक्तृत्वमा प्रकाशित गर्न नहुने। लेखिए तापनि नेपाल सरकारको नीतिको विपरीत नहुने गरी लेख प्रसारण गर्न बाधा पर्ने छैन। नेपाल सरकारको आलोचना गर्नु भएन, अन्य कुरामा चाहिँ गर्न पाउँछ भन्ने रहेको छ। त्यस्तै नियम 100मा चाहिँ निर्वाचनमा भाग लिन नहुने। प्रहरी कर्मचारीले राजनीतिक पदका कुनै निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा कुनै प्रकारको प्रभाव पार्नु हुँदैन। तर कसैलाई मत दिएको वा दिने विचार गरेको कुरा प्रकट नगरी प्रचलित कानुन बमोजिम आफ्नो मताधिकार प्रयोग गर्न बाधा पर्ने छैन। कसैलाई नबताएर चाहिँ त्यस्तो गर्न पाउँछ भन्ने छ। राजनीतिमा भाग लिन नहुने 101मा के रहेको छ हाम्रो। राजनीतिमा भाग लिन प्रहरी कर्मचारीले राजनीतिक संस्थाको सदस्य बन्न, राजनीतिमा भाग लिन र राजनीतिक संस्थालाई सहायताको निमित्त चन्दा दिन अथवा कुनै राजनीतिक प्रभावकारी गर्नु हुँदैन भन्ने रहेको छ। राजनीतिमा भाग लिन नहुने। अनि 101 भइसक्यो नि त त्यो हाम्रो यो 102 आउँछ फेरि। यसमा चाहिँ स्थायी आवासीय पत्र लिन नहुने, स्थायी आवासीय पत्र लिन नहुने, यो पनि 101 नै अन्तर्गत नै मानिन्छ। 101 101कै भित्र हुन्छ यो पनि, यसको पार्ट अफ the भागमा 101, यसलाई पनि 101कै ख मानिन्छ, क ख भनेर दिएको छ। प्रहरी कर्मचारीले स्थायी आवासीय अनुमति लिन, अनुमति प्राप्त गर्नका लागि आवेदन दिनु हुँदैन। स्थायी आवासीय भनेको पिआरडिबी त्यस्तो कुराहरूमा चाहिँ लिनु हुँदैन। साथै स्वयं घोषणा गरी पेश गर्नुपर्ने। यो प्रारम्भिक अस्थायी अनुमतिको लागि अनुमति पत्र गर्नको लागि आवेदन दिएको प्रहरी कर्मचारीले नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र सोको घोषणा गरी देहाय बमोजिम कार्यरत हुनुपर्दछ। आफ्नो नाम, थर, हालको उमेरको पद, स्थायी आवासीय अनुमति लिएको भए सो लिएको र त्यो अनुमति प्राप्त गर्नको लागि आवेदन दिएको सोको मिति र सम्बन्धित विदेशी मुलुकको नाम, आफूले लिएको स्थायी आवासीय अनुमति परित्याग गर्न वा त्यो अनुमतिको लागि दिएको आवेदन रद्द गराउन इच्छुक भएको नभएको कुराहरू गरिन्छ। कुनै प्रहरी कर्मचारीले सङ्गोलको पति वा पत्नीको नियमावली प्रारम्भ हुनु अघि स्थायी आवासीय अनुमति लिएको भएमा यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र नियमावली प्रारम्भ भएपछि त्यो अनुमति लिएमा अनुमति लिएको 30 दिनभित्र सम्बन्धित प्रहरी कार्यरतमा देहाय बमोजिमको आफ्नो नाम, ठहर, उमेर, हाल पद र पति पत्नीको स्थायी आवासीय अनुमति लिएको र सम्बन्धित देशको मुलुकको नाम यसरी पनि जनाइन्छ भन्ने भएको छ। अब 102 नियममा चाहिँ हाम्रो के रहेको छ भन्दाखेरिमा प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई। कुनै पनि प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै व्यक्तिद्वारा निजको कर्तव्य पालन सम्बन्धमा लेखाइएका झुटा आरोपको निमित्त प्रेस अदालतको सहारा लिनु हुँदैन र यस नियमले प्रहरी कर्मचारीको आफ्नो व्यक्तिगत काम चरित्रको सम्बन्धमा सफाई दिने अधिकारमा भने कुनै बाधा पर्ने छैन। आफ्नो अधिकार, आफ्नो गल्तीमा कुनै सजाय पाइरहेको छ भने त्योमा चाहिँ गर्न पाउँछ, तर कुनै त्यस्तो प्रेस अदालत वा त्यस्तो कुनै वकिलहरू त्यस्तो झुटा आरोपको सम्बन्धमा चाहिँ लिन पाइने छैन भनेको छ। नियम 103 मा चाहिँ हाम्रो समय पालन र नियमितता। प्रहरी कर्मचारीले ठिक समयमा तथा नियमित रूपले आफ्नो पालोमा हाजिर हुनुपर्दछ। साधारणतया पहिलो बिदाको स्वीकृति नलिई काममा अनुपस्थित हुनु हुँदैन। बिदा स्वीकृति नलिएर नै काममा अनुपस्थित नहुने गर्ने पुरा नियम अनुसार चल्नुपर्ने हुन्छ। 104 मा चाहिँ हाम्रो नियम भन्ने बित्तिकै अनुशासन र आज्ञा पालना आउँछ। प्रहरी कर्मचारीले आफ्नो कर्तव्य इमान्दार तत्पर साथ पालना गर्नुपर्ने हुन्छ। प्रहरी कर्मचारीले काम कुरामा माथिका अधिकृतले दिएको आदेशलाई शीघ्र तदारुकताको साथ पालना गर्नुपर्ने हुन्छ। प्रहरी कर्मचारीले अधिकृतप्रति उच्च आदर देखाउनु पर्ने, आफूभन्दा माथिका कर्मचारीलाई प्रति उचित व्यवहार देखाउनु पर्ने हुन्छ। साथै हाम्रो 105 नम्बरमा चाहिँ रहेको छ प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्न नहुने। प्रहरी कर्मचारीले नोकरी सम्बन्ध कुरामा मतलब साध्य गर्न आफूभन्दा माथिको अधिकृत कुनै पनि अनुचित प्रभाव अथवा प्रभावको प्रयत्न समेत गर्नु हुँदैन, बाहिरी प्रभाव पार्न नहुने। अनि 106 मा चाहिँ लैङ्गिक संवेदनशील हुनुपर्ने, कुनै पनि प्रहरी कर्मचारी लैङ्गिक संवेदन नहुनु पर्ने हुन्छ। अनि 107 मा चाहिँ हाम्रो रहेको छ कानुन विपरीत विवाह, कानुन विपरीत विवाह प्रतिबन्ध रहनुपर्ने हुन्छ। 108 मा रहेको छ हातपात जोरजुलुम गर्न नहुने, कुनै पनि कर्मचारीले आफूभन्दा माथिल्लो मातहतको प्रहरी कर्मचारीले हातपात वा कुनै प्रकारको आक्रमण वा जोर जुलुम गर्न वा गराउनु हुँदैन भन्ने रहेको छ। यी 108सम्म रह्यो है त, यी एक सौ हाम्रो 93 देखि 108सम्मका यी यति 18वटा नियमहरू रहेका छन्। यसलाई सरसर्ती एकछिन हेर्ने हो भने है, एकैछिन सरसर्ती हेरिदिन्छु, हजुरहरूलाई याद गर्न पनि सजिलो। यसमा चाहिँ एकछिन रिलोड गरेर हेरिदिन्छौँ, झुक्किनुहुन्छ होला, जस्ट वेट। यसमा चाहिँ एउटा रहेको छ हाम्रो दान उपहार लिन नहुने 93मा, चन्दा लिन नहुने 94, सम्पत्तिको विवरण दिनुपर्ने 95, त्यस्तै कम्पनीको स्थापना र सञ्चालन व्यापार व्यवसाय गर्न नहुने 96, सरकारी काममा थाहा पाएका कुराहरू प्रकाश गर्नमा प्रतिबन्ध 97, रेडियो वा पत्रिकाको सम्पर्क राख्न नहुने 98, नेपाल सरकारको आलोचना गर्न नहुने 99, निर्वाचनमा भाग लिन नहुने 100, राजनीतिमा भाग लिन नहुने 101, अनि 101 को कमा स्थायी आवासीय अनुमति लिन नहुने, 101 को खमा चाहिँ घोषणा गरी विवरण पेश गर्नुपर्ने। त्यस्तै हाम्रो 102मा प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई, 103मा समय पालन र नियमितता, 104मा चाहिँ अनुशासन र आज्ञा पालन, 105मा प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्न नहुने, 105 6मा चाहिँ लैङ्गिक संवेदनशील हुनुपर्ने, 107मा कानुन विपरीत विवाहमा प्रतिबन्ध र 108मा हातपात वा जोरजुलुम गर्न नहुने भनेर यी चाहिँ 93 देखि 108 सम्मका यी नियमहरू चाहिँ हाम्रो प्रहरीका आचरण अन्तर्गत प्रहरी नियमावलीको 2071 को परिच्छेद 9मा रहेका छन्। यी आचरण सम्झिने तरिका के हो त? सर्ट तरिका, आर्थिक चरण अन्तर्गत के पर्छ? दान लिन नहुने, चन्दा लिन नहुने, व्यापार व्यवसाय गर्न नहुने, सम्पत्तिको विवरण दिनुपर्ने। सर्ट तरिका याद गर्ने तरिका। राजनैतिक चरणमा भन्नाले निर्वाचनमा भाग लिन नहुने, राजनीतिमा भाग लिन नहुने। विभागीय आन्तरिक चरण भन्नाले प्रहरीको बाहिरी प्रभाव पर्न नहुने, हातपात वा जोरजुलुम गर्न नहुने, समय पालन, अनुशासन आज्ञा पालन। अनि सामाजिक आचरणमा चाहिँ कानुनी विपरीत विवाह प्रतिबन्ध, लैङ्गिक संवेदनशील हुनुपर्ने, विदेशी स्थायी आवासीय अनुमति लिन नहुने, सो लिएको भएमा घोषणा समेत दिने। अनि मिडिया भन्दाखेरिमा थाहा पाएका सरकारी कामकाजका कुरा प्रकाश गर्नमा प्रतिबन्ध, रेडियो वा पत्रिका सम्पर्क राख्न नहुने, कर्मचारीहरूले गरेको काम कारबाहीको सफाई, नेपाल सरकारको आलोचना गर्न नहुने, प्रहरी कर्मचारीले नेपाल सरकारको नीति विरुद्ध असर पर्ने अथवा नेपाल सरकार र नेपाली जनता पारस्परिक सम्बन्धमा अथवा विदेशी राष्ट्र सम्बन्ध खलल पर्ने गरी कुनै अवास्तविक काल्पनिक नाम अथवा बेमानी कुनै लेख प्रकाशित गर्न, प्रेसलाई खबर दिन, रेडियो टेलिभिजन आदि भाषणहरू प्रकाशित गर्न, कुनै सार्वजनिक भाषण वा कुनै व्यक्तित्व प्रकाशित गर्न हुँदैन भन्ने कुराहरू, यी यति कुराहरू चाहिँ हाम्रो समग्र रूपमा प्रहरी आचरणलाई सम्झन सकिने रहेका छन्। भन्दै प्रहरी आचरणमा चाहिँ हाम्रो परिच्छेद 9मा रहेको छ, नियमावलीको 93 देखि 108 सम्मका रहेका छन्। यो चाहिँ हाम्रो एकदम नै महत्त्वपूर्ण प्रश्न रहेको छ। जवानहरूको सेवामा चाहिँ 2 देखि 3 नम्बरको चाहिँ सोध्न सक्ने भएको हुनाले यो याद गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत जनाउनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।